देशवासीको पीडा देखेर ओलि, प्रचण्ड र देउवालाई प्रतिनिधि सभाको बैठकबाटै कांग्रेस सांसद चन्द्र भन्डारीले सिकाए नैतिकताको पाठ। पूर्व गृहमन्त्री रवि लामिछानेले चन्द्र भन्डारीलाई समर्थन गर्दै ठोके टेबल। चन्द्र भन्डारी भन्ने बित्तिकै नेपाली कांग्रेसका एक आदर्शवान, नैतिकवान र असल नेताको रूपमा चिनिन्छन्। बेला बखतमा चन्द्र भन्डारीले संसदको रोस्ट्रमबाट दिने भाषणका कारण पनि उनी चर्चामा आउने गरेका छन्। आजसम्म कुनै पनि विवादमा नपरेका र नेपाली कांग्रेसका नेताहरूमध्ये सबैभन्दा असल नेताको रूपमा चिनिएका चन्द्र भन्डारीले केही दिन अगाडि प्रतिनिधि सभाको संसदको रोस्ट्रमबाट दिएको सम्बोधन एकदमै सुन्न लायक र हेर्न लायक रहेको छ। हरेक सम्बोधनमा नेपालीहरूको पीडा उनले यथार्थ रूपमा प्रस्तुत गरेका हुन्छन्। साथै उनले नेपालका चर्चित नेताहरूको बारेमा बेला बखतमा संसदमै भण्डाफोर पनि गर्ने गरेका छन्। केही समय अगाडि बर्खाको समयमा आएको बाढीका कारण जनताले भोग्नु परेको समस्या, साथै चर्चित वैज्ञानिक महावीर पुनले पैसाका लागि किताब बेच्दै गरेको समस्यालाई पनि संसदबाटै यसरी सुनाएका थिए। यो हेर्नुहोस्।
आफ्नो अगाडिको भन्दा टाढाको केही देख्ने होइन, टाढा नदेख्ने मान्छेले मुलुक बनाउँछ। कर्णाली पुल भएको थियो अरे, 200 विद्यार्थी जान पाएनन् भनेर साथीहरूले कुरा राख्नुभयो। खच्चड त्यहाँबाट लडे भन्नुभयो, झोलेग्ने पुल हो नि। दुईटा हेलिकप्टरबाट पुलका सामान लगेर बनाइदिन्छु त त्यो एकै दिनमा बन्छ नि। तपाईँहरू घुम्न जाँदा, विदेश जाँदा जे पनि गर्नु हुने, कर्णालीमा पुल भन्यो भने हेलिकप्टरमा लगेर, ल सेटाको हेलिकप्टरमा लगेर ब्रिज पुल बनाउन सक्नुहुन्न भने तपाईँहरूको के हो तपाईँहरूको इच्छा शक्ति? महावीर पुन 2 महिनासम्म किताब बोक्दै हिँडे, कृषि औजार वीरगञ्जको बनाउँछु भनेर। आउ त महावीर पुन तपाईँको माग के हो भनेर बोलाएको भए कति राम्रो हुन्थ्यो। मलाई लाग्छ अब तपाईँहरूबाट यो प्रवृत्ति, यो सोचबाट मुलुक बन्छ भन्ने मलाई पटक्कै लाग्दैन।
त्यस्तै कांग्रेस सांसद चन्द्र भन्डारीले केही दिन अगाडि बिजुली माफियाहरूको पक्षमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्ति र बिजुली माफियालाई फाइदा पुग्ने गरी प्रधानमन्त्री लगायत विद्युत प्राधिकरणले गरेको निर्णयको विरुद्धमा चन्द्र भन्डारीले प्रतिनिधि सभाको बैठकबाट नै यसरी सरकारको भण्डाफोर गरेका थिए। उनले उक्त समयमा भनेका थिए, राज्य दोहन गरेर बिजुली माफियाको पक्षमा लिएर जनतालाई ढाँट्न पाइन्छ भन्दै उनले प्रतिनिधि सभाको बैठकबाटै यसरी प्रधानमन्त्रीलाई थर्काएका थिए। यो सुन्नुहोस्।
आज हामीले विद्युतको कुरा गरेका छौँ सभामुख महोदय। यही सदनमा 3 दिन भयो 21 अरब पैसा उठाउने वा छोडिदिने वा उसले तिर्ने हाम्रो सदनमा दोहोरी चलेको छ सभामुख महोदय, केही सीमित व्यक्तिको निम्ति। तर 1,75,000 जनताले पैसा तिर्न नसकेर उनीहरूको बिजुली काटिएको छ सभामुख महोदय। तिनको बारेमा छलफल कसले गर्ने? जनताको मत लिने, तर कुरा छलफल गर्दाखेरि ठुला मात्रै मात्रैको गर्ने। यसरी मुलुक अगाडि बढ्न सक्दैन सभामुख महोदय। राज्य अब गरिबको बन्न पर्यो। यो सदनमा गरिबका कुरा उठ्न पर्यो। औषधि नपाएका, बत्ती काटिएका, पढ्न नपाएका बच्चाहरूको कुरा कसले गरिदिने यो सदनमा? त्यसकारण यो राज्य हाम्रो सरकार, म राख्न चाहन्छु, 34 वर्षको हाम्रो उपहार, बहुदलीय व्यवस्थाको 34 वर्षको उपहार, ठुला बडाको कुरा गर्ने, जनताको कुरा नगर्ने सरकार जनताभन्दा धेरै ठुलो टाढा भएको अनुभूति भएको छ सभामुख महोदय। त्यसकारण जनताका कुरा होस् भन्ने कुरा म राख्न चाहन्छु।
साथै केही दिन अगाडि कांग्रेस सांसद चन्द्र भन्डारीले सरकारले हालै अनिवार्य रूपमा गर्न लागेको राष्ट्रिय परिचय पत्रको पनि खुलेर विरोध गरेका थिए। भन्ने बेलामा राष्ट्रिय परिचय पत्र भन्ने तर नेपालको राष्ट्रियता त्यो परिचय पत्रभित्र भेटिँदैन भन्दै उनले राष्ट्रिय परिचय पत्र बनाउने प्रक्रियाको विरोध गरेका थिए। राष्ट्रिय परिचय पत्र भन्ने तर महिलालाई सिन्दुर लगाउन नदिने, चस्मा लगाउन नदिने, फुली लगाउन नदिने, कानमा झुम्का लगाउन नदिने, त्यस्तै पुरुषलाई ढाकाटोपी लगाउन नदिने, यो कस्तो राष्ट्रिय परिचय पत्र हो जुन पत्रमा नेपालीको राष्ट्रियता भेटिँदैन भन्दै उनले सरकारको चर्को आलोचना गरेका थिए। यो सुन्नुहोस्।
हामी राष्ट्रिय परिचय पत्र बनाएका छौँ सभामुख महोदय। राष्ट्रिय परिचय पत्रमा हाम्रो संस्कृति, हाम्रो समाज, हाम्रो मान्यता, चाहे टोपी होस्, चाहे धोती होस्, चाहे दौरा होस्, चाहे घलेक होस्, चाहे सिन्दुर होस्, चाहे पति होस्, यसलाई लाउन पाइँदैन भनेर संसारमा कहीँ पनि भन्न सकिँदैन। त्यसको पहिचान हो, पहिचानलाई मेट्ने अधिकार हामीलाई छैन। आज सिख धर्मावलम्बीहरू, जसले टाउकोमा साफा लगाउँछन्, के त्यो देशमा हटाएर फोटो खिचिन्छ? के मुस्लिम समुदायको दाढी, महिलाहरूले लाउने बुर्काहरूलाई हटाएर फोटो खिच्न सकिन्छ? त्यसैले हामी बहकिएका छौँ। जो हाम्रो सम्पत्ति हो, जो हाम्रो मान्यता हो, जो हाम्रो मूल्य हो, त्यसमाथि अपमान भएको छ। सभामुख महोदय,
नेपालको शिक्षा क्षेत्रमा भएको विकृति विसङ्गतिको बारेमा पनि काङ्ग्रेस सांसद चन्द्र भन्डारिले खुलेर सरकारको विरोध गरेका छन्। केही दिन अगाडिसम्म शिक्षा मन्त्री रहेकी सुमना श्रेष्ठले शिक्षा क्षेत्रमा राम्रो काम गर्न खोज्दा खोज्दै हटाएकोमा चन्द्र भन्डारिले असन्तुष्ट पोखेका छन्। साथै नेपालको शिक्षा क्षेत्र पुरानै तरिकाले सञ्चालन भएकाले नयाँ आएका भाइबहिनीहरूलाई नयाँ तरिकाले पढाउनु पर्ने उनले बताएका छन्। साथै नेपालको शिक्षाले विश्व स्तरमा प्रतिस्पर्धा गर्न नसकेको र छिट्टै पाठ्यपुस्तकहरू परिमार्जन गर्नुपर्ने पनि उनले बताएका थिए। यो सुन्नुहोस्।
अपमान भएको छ। सभामुख महोदय, आज बङ्गलादेशमा कति विद्यार्थीहरू डाक्टर पढ्न जाँदो रहेछन्, कति विद्यार्थीहरू नर्स पढ्न जाँदो रहेछन्। त्यो व्यवस्था हामीले नेपालमा गर्न पर्दैन। नेपालको सम्पत्ति कति जाँदो रहेछ। त्यसकारण गुणमा हामीले कसैसित सम्झौता गर्नु हुँदैन। तर नेपालमा डाक्टर, इन्जिनियरहरू, नर्सेसहरू नेपालमा पढ्ने व्यवस्था गर्न पर्नुपर्छ सभामुख महोदय। होइन भने यो मुलुक अगाडि बढ्न सक्दैन। नेपालको पैसा बाहिर जान दिने, हामीले भिख मागेर नेपाल चलाउने, यो कुरा कदापि पनि सही पनि हुन दिएन भन्ने कुरा मैले राख्न चाहेँ। हस्पिटलले, सरकारी हस्पिटलहरूले फार्मेसीमा औषधि मात्रै दिने हो भने त्यसले के गर्छ भने त्यो औषधि दिँदा अहिले भएको औषधिको मूल्यको 60% कममा बिरामीले औषधि पाउँछन्। त्यो 60% दिँदा पनि हस्पिटललाई 40% प्रफिट।
प्रतिनिधि सभाको रोस्टमबाट यसरी चन्द्र भन्डारिले पटक पटक जनताको पक्षमा आवाज उठाइरहँदा पनि उनले पार्टीमा भने राम्रो स्थान पाउन सकेका छैनन्। विशेष गरी नेपाली काङ्ग्रेसमा आबद्ध रहेर उनले राम्रो भूमिका निर्वाह गरेको भए तापनि नेपाली काङ्ग्रेसले विवादित पात्रहरूलाई मात्र पटक पटक मन्त्री बन्ने अवसर दिएको छ। एमाले र काङ्ग्रेस मिलेर गरेको गठबन्धनमा मन्त्री बन्नेहरूको लहरमा चन्द्र भन्डारी पनि मन्त्री बनुन् भन्ने अधिकांश नेपालीको चाहना थियो। तर चन्द्र भन्डारीलाई यो पटक पनि काङ्ग्रेसले मौका दिएन, बरु विवादित पृष्ठभूमिका दीपक खड्का लगायतका नेताहरूलाई मन्त्री बनाएको छ। सांसद चन्द्र भन्डारिले गुल्मीको निर्वाचन क्षेत्र नम्बर 1बाट गत निर्वाचनमा 33,744 मत लिएर आएर निर्वाचित भएका थिए। उनले एमालेका सचिव प्रदीप कुमार गेवालीलाई हराएका थिए। प्रदीप कुमार गेवालीले जम्मा 32,152 मत लिएर आउँदा चन्द्र भन्डारिले 33,744 मत लिएर आएका थिए। समग्र रूपमा चन्द्र भन्डारीका यी सम्पूर्ण भनाइहरूबारे तपाईहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।